कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, सरकारले बजेट ल्याएसँगै उपभोग्य वस्तुहरूको मूल्य आकाशिएको छ। यसले जनतामा एउटा नराम्रो सन्देश पनि गएको छ। बलियो सरकार भएको बेला, स्थायी सरकार भएको बेला, एउटै पार्टीको बहुमतको सरकार भएका बेला किन यस्तो भइरहेको छ? एक किसिमले एउटा नराम्रो वातावरणको सृजना यति बेला आम जनमानसमा या उपभोक्ताहरूमा देखिएको छ। यस्तो किन भइरहेको छ त? आज हामी यही विषयमा कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी, उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब यो उपभोक्ता हित संरक्षण मञ्च जस्तो संगठन खोल्नु भएको छ, सक्रिय हुनु भएको छ, उपभोक्ताको हित अधिकारको रक्षा गर्छौं भन्नुभएको छ, तर फेरि उपभोक्ताको हित अधिकार रक्षा चाहिँ भएको छैन। यो अहिलेको पछिल्लो घटनाक्रमले पनि यही देखाएको छ, होइन? के गरिरहनु भएको छ यति बेला?
होइन, उपभोक्ता हित संरक्षण मञ्च अथवा कुनै पनि उपभोक्ता संस्थाहरूको काम भनेको सरकारलाई सजग गराउने, व्यवसायीहरूलाई सजग गराउने काम हो। हामी एडभोकेसीमा काम गर्छौँ। तपाईँहरूको जस्तो मिडियाको साथ पाएपछि आम नागरिकलाई देशमा के भइराखेको छ, उपभोक्ता अधिकार सम्बन्धी के कुरा भइराखेको छ भन्ने कुरा हामी जानकारी गराउने कोसिस गर्छौँ र सरकारलाई पनि खबरदारी गर्छौँ, व्यवसायीलाई पनि खबरदारी गर्छौँ। तर अहिले तपाईँले भूमिकामै भन्नुभयो कि स्थिर सरकार भइसक्यो, अब नागरिकहरू धेरै आश्वस्त थिए, अब केही राहतका दिनहरू आउँछन् भन्ने कुराहरू थियो। तर उपभोक्ताको क्षेत्रमा हेर्ने हो भने सबै क्षेत्रमा शुभ लक्षणहरू त्यति देखिएका छैनन्। केही कुराहरू भए, जस्तो सिन्डिकेटको अन्त भयो, त्यो सिन्डिकेटको अन्तबाट प्राप्त गर्नुपर्ने उपभोक्ताले जुन सुविधा प्राप्त गर्नुपर्ने कुरा प्राप्त भइसकेका अवस्था छैन। सिन्डिकेट अन्त भइसकेपछि अब हामी सार्वजनिक सवारी साधनमा जाँदाखेरि होलो खुकुलो हिसाबले हामी जान पाउँछौँ र चाहिँ जुन भाडा छ, भाडा घट्छ भन्ने कुराहरू थियो, त्यो कुराहरू पनि भएको छैन। त्यति मात्रै होइन, अहिले वाणिज्य यो आपूर्ति विभागबाट जुन किसिमको अनुगमन नियमनको कामहरू देखावटी रूपमा पनि केही भएका थिए। हामीले के भनेका थियौँ भने यो देखावटी मात्रै भयो, अब्जेक्टिभ रूपमा अनुगमन हुनुपर्छ र दोषीमाथि हदैसम्म कारवाही हुनुपर्छ, त्यो हिसाबले काम हुनुपर्छ भनेर विगतमा पनि भनिआएको। अब अहिले त त्यही अनुगमनको काम पनि सुस्ताएको अवस्था छ।
अब यसलाई हेर्ने त स्थानीय तहले होला, होइन?
अब बजार व्यवस्थापन र नियमनको कुरा स्थानीय तहमा छ, तर स्थानीय तह पनि अहिले के देखिन्छ भने आफूले उसलाई अधिकारविहीन छु भनिरहेछ, मैले कानुन बनाउन सकेका छैन भनिरहेको अवस्था छ। एक एक वर्ष भइसक्यो, कानुन किन बनाउन नसकेको? कानुन बनाउन सक्नुपर्ने बजार व्यवस्थापनको काम चाहिँ स्थानीय तहमा छ। अर्कोतर्फ के देखिन्छ भने सङ्घीय सरकार पनि विगतको मानसिकताबाट तल झरेको देखिँदैन। हामीले सरसर्ती हेर्दाखेरि अधिकारहरू तल गइसकेपछि, प्रदेशमा गइसकेपछि, स्थानीय तहमा गइसकेपछि सङ्घीय सरकारले सबै कुरा हेर्ने होइन। सङ्घीय सरकारले त संयोजन गर्नु पर्थ्यो, स्थानीय तहलाई अनुगमन गर्नु पर्थ्यो, त्यो किसिमको कुराहरू पनि भएको छैन। ल ठिकै छ, स्थानीय तहमा नियम बन्न सकेका छैन, कानुनहरू बन्न सकेका छैन, काम गर्ने अनुभवको कमी छ भने विगतमा गरिआएको काम अब हेर्नुहोस्, बिस्तारै बिस्तारै चाडपर्वहरू आउँदैछ, बर्खा आउँदैछ, बाढी पहिरो लगायतका बाटो बन्द हुने इत्यादि कुराहरू हुँदैछ। यो बखत त आम नागरिकलाई आश्वस्त गराउनु पर्यो कि अब बजारको मूल्य बढ्दैन र बजारमा अभाव पनि हुँदैन भन्ने किसिमको आश्वस्त गर्नुपर्ने। त्यो मात्र होइन, उपलब्धताको कुरा मात्र होइन, गुणस्तरको हिसाबले पनि तपाईँले समाचार हामीले पढिरहेछौँ कि पानीको गुणस्तर अत्यावश्यक वस्तुमध्येको एक, पानीको गुणस्तर 90% ठिक छैन भनेर नासले प्रतिवेदन दियो। त्यो रिसर्चै हो, नास नियमनकारी निकाय त होइन। तर त्यसैको भोलिपल्ट सरकार एक्सनमा जानु पर्थ्यो। धेरै समयपछि खाद्य प्रविधि 5-6वटा पानीको फ्याक्ट्रीहरूमा अनुगमन गर्यो भन्ने किसिमको कुरा आएको छ। तर पनि भनिदिनु पर्दैन सरकारले कि काठमाडौँ उपत्यकामा यतिवटा पानीका कम्पनीहरू छन्, यो ब्रान्डका पानीहरू तपाईँहरू ढुक्कसँग खाँदा हुन्छ, यो ब्रान्डको पानीहरू तपाईँहरू विचार गर्नुपर्छ, खानु हुँदैन भन्ने किसिमको कुरा गर्नुपर्छ। सरकारको दायित्व जुन नागरिकलाई सचेत गराउनु पर्ने दायित्व सरकारको हो। हामी जस्ता संस्थाहरू सहयोगी संस्थाहरू मात्रै हौँ, हामी भोलिन्टियर संस्था हौँ। हाम्रो आफ्नो कुनै त्यस्तो अफिस, हाम्रो कुनै बजेट त छैन, सरकारले पनि हामीलाई बजेट दिएको छैन। त्यसकारणले गर्दाखेरि जुन आशा जनतामा थियो त्यो आशा चाहिँ कतै निराशामा त बदलिने होइन, हामीलाई पनि त्यो शङ्का छ।
अहिले ठ्याक्कै यो क्षेत्रमा काम गरिरहनु भएको या उपभोक्ताको अधिकारको बहस पैरवी अथवा वकालत गरिरहेको यहाँको सङ्गठनको या यहाँको अनुभवको आधारमा भनिदिनुहोस् न, अहिले उपभोक्ता अधिकारको स्थिति कहाँनिर हो हामीले तुलनात्मक रूपमा हेर्दाखेरि?
अब अहिले त हामीले मूल्याङ्कन गरेको कुरा के हो भने उपभोक्ता निरीह छन्। विगतमा के भयो भने 2-3 वर्ष अगाडि नाकाबन्दी लगायतका विषयले गर्दाखेरि उपभोक्ता सहनशील भए र नेपाली उपभोक्ता जहिले पनि सहनशील छन् र सरकारको बाध्यता बुझ्न सक्ने क्षमता नेपाली उपभोक्तामा छ। अर्को निराशा के छ भने कतै हामीलाई हाम्रो लागि बोलिदिने, हाम्रो लागि सरकारले गर्छ भन्ने विगतमा थिएन। जब स्थायी सरकार आयो यसपछि चाहिँ अब चाहिँ यो सरकारले हामीलाई हेर्छ भन्ने खालको उपभोक्तामा एउटा जागरण, एउटा खालको विश्वास पैदा भएको थियो। अब यो विश्वासमा केही कामहरू भएका छन्। सरकारले अहिले गरेका सबै कामहरू गर्न, जस्तो भनौँ न केही कामहरू भन्दाखेरि जस्तो यातायात क्षेत्रकै अहिले गृह प्रशासनबाट भएको कामहरू असाध्यै राम्रो हामीले देखिरहेछौँ, तर उद्योग वाणिज्यको कामहरू राम्रो भएको छैन। अरू अरू क्षेत्रको काम चाहिँ हामीले के हेरिरहेछौँ भने शिक्षा र स्वास्थ्यकै कुरा गर्नुहोस्। शिक्षा र स्वास्थ्य उपभोक्ता सबैभन्दा ठगिएको क्षेत्र भनेको शिक्षा र स्वास्थ्य हो। शिक्षा र स्वास्थ्य यस्तो विषय पर्यो उपभोक्ता आफै जानकार हुँदैन। तपाईँको बच्चा स्कुलमा पठाइसकेपछि अहिलेसम्म आम जनताले कसरी मूल्याङ्कन गर्छन् स्कुललाई भन्दा कस्तो त्यो लुक देखिन्छ, एस्थेटिक लुक, सिसा हालेको घर छ र त्यसमा फी बढी छ भने त्यहाँ राम्रो पढाइ हुन्छ भन्ने हाम्रो आम मानसिकता छ।
अझ फी शुल्क बढी लिन्छ भने त शुल्क अनुसारको राम्रो गुणस्तरीयता होला भन्ने मान्यता छ, हैन?
स्वास्थ्यको हिसाबमा पनि त्यस्तै छ, राम्रो छ भन्ने मान्यता छ। त्यसकारणले यो मान्यता, यो आम उपभोक्ताको मान्यतालाई फाइदा लिएर अस्पतालहरूले र चाहिँ के भनेदेखि शैक्षिक संस्थाहरूले भयङ्कर ठगी गरेका छन्। यो क्षेत्र विकराल छ। यो दाल चामल भन्दा पनि चर्को छ। दाल चामल नुनको कुरा त उपभोक्ता आफैले पनि यो राम्रो छ नराम्रो छ, गुणस्तर छ कि छैन भनेर त्यसलाई मूल्याङ्कन गर्न सक्छ। विभिन्न ठाउँमा यसको मूल्य बढेछ भन्ने कुरा उसले बढेछ भन्ने कमसेकम जानकारी पाउन सक्छ।
थाहा पाउन सक्छ।
तर यो दुईटा क्षेत्र जुन क्षेत्रमा यथेष्ट सुधार अहिलेसम्म भइसक्नुपर्ने, स्वास्थ्य र शिक्षामा यथेष्ट सुधार भइसक्नुपर्ने, यो दुईटै क्षेत्रमा अहिलेसम्म कुनै जमर्को भएको हामीले सुन्न जान्न पाएका छैनौँ।
स्वास्थ्य र शिक्षा जस्तो अब अहिले यो सिन्डिकेट हटाएको सन्दर्भदेखि यता अन्य विभिन्न जस्तो सुनकाण्डकै कुराहरू छ, जस्तो योजना अथवा निर्माण कार्यहरू चाहिँ समयमा नहुनेलाई थुन्नु भन्ने गृहमन्त्रीको आदेश लगायतका कुराले एउटा सबल गृह प्रशासन छ भन्ने किसिमको मान्यता छ।
आशा जागेको छ।
अब अर्को यस अघि नै अब वन मन्त्री हुँदाखेरि जनताको पक्षमा काम नगरेको भन्दैमा तत्कालीन सिडिओलाई शौचालयमा थुन्ने त्यो सम्मको कडा चाहिँ एउटा चाहिँ पहल कदम लिन सक्ने आपूर्ति मन्त्री अहिले हुनुहुन्छ। अब त्यो घटना त के थियो त्यो त अर्कै विषय होला, त्यो छलफलको विषय होला। तर अब यस्तो बलियो सरकार अथवा यस्ता मन्त्रीहरू हुँदाखेरि बलियो प्रशासन छ है भन्ने हुँदा हुँदै पनि यो अवस्था हुन्छ भने यो केले काम गर्दो रहेछ यो?
अब यो हामीले पनि बुझ्न सकेका छैनौँ। यस अघिका महानिर्देशक दाहालजी हाम्रो दृष्टिमा उहाँले राम्रै काम गरिराख्नु भएको थियो। उहाँ एउटा युवा जोस जाँगरका साथ यो अनुगमनका कुराहरू पनि अलिकति एग्रेसिभ रूपमा जानुभएको थियो र उहाँले केही गर्नुहुन्छ कि भन्ने हामीलाई लागेको थियो। अब उहाँको रातारात सरुवा भयो, अब किन सरुवा भयो त्यसको कारण पनि हामीले जान्न सकेका छैन। आम जनताले पनि थाहा पाउनुपर्छ। कसैले राम्रो काम गरिराखेको छ त्यसलाई चाहिँ के भनेदेखि विड्र गर्ने कुरा हो भने किन भएको हो भनेर जान्न पाउने अधिकार नागरिकको पनि हो। अब मन्त्रीज्यूले कुन किसिमले सोचिराख्नु भएको छ, अब सोच्ने अवधि पनि कति, अब 100 दिन सरकारको नागिसक्यो, केही न केही छनक त आउनुपर्ने हो। हामी अझै पनि आग्रह गर्न चाहन्छौँ, अहिलेको सरकार एकदमै पावरफुल सरकार छ, दुई तिहाईको सरकार छ, आम नागरिकको साथ छ यो सरकारलाई। कसरी साथ छ भने कुनै पनि जोखिमपूर्ण काम यदि जनताको पक्षमा हुन्छ भने त्यो जोखिम सरकार लिँदाखेरि पनि नागरिकले साथ दिन यतिखेर तयार छ। तर यदि यस्तै अवस्था रहिराख्यो भनेदेखि फेरि फेरि चाहिँ यो सरकारको आलोचना गर्नुपर्ने दिनहरू आउँछ। अहिले नै हामी आलोचना गर्नुपर्ने अवस्थामा पुगेका छौँ। यो अहिले आलोचना गर्नुपर्ने समय चाहिँ होइन, तर आलोचना योग्य कतिपय क्षेत्रमा भएको छ। गृह प्रशासन बाहेक गृह प्रशासनले गरेको काम तपाईँ भन्नुहोस्, किन गृहमन्त्री गएर प्रदूषण नाप्नुपर्ने हो? यो देशमा त्यो मेसिनरीले काम गर्नु पर्दैन। आदेश दिइसकेपछि त्यो युद्धस्तरमा त्यो काम हुनु पर्दैन, आम नागरिक आश्वस्त हुनु पर्दैन, पर्छ। अब त्यो अवस्था भइसकेपछि यहाँको मेसिनरी चाहिँ सरकारको ब्युरोक्रेसी काम गरिराखेका छैन भन्ने खालको यसले छनक दिन्छ। अब यति पावरफुल सरकारले त्यो ब्युरोक्रेसीलाई ठिक ठाउँमा ल्याउन किन नसक्ने? त्यस्ता कर्मचारीलाई जेल हाल्न किन नसक्ने? हिजोको मातृका यादवले कुनै एउटा कर्मचारीलाई अब गर्नुहुन्थ्यो हुँदैन थियो अर्को कुरा, तर सांकेतिक रूपमा जुन किसिमको उहाँले प्रेसर दिनुभएको थियो, जुन किसिमको कारवाही गर्नुभएको थियो, त्यो आम नागरिकहरूले प्रशंसा गरेको कुरा थियो। त्यसै गर्नुपर्छ भन्ने मेरो मान्यता होइन, तर के हुनु पर्यो भने अहिले पनि घुस भ्रष्टाचार चलिराखेकै छ, अनियमितताहरू भइराखेकै छन्, पुरानै मानसिकतामा कर्मचारीहरू काम गरिराखेका छन् भने यसलाई करेक्सन गर्नको लागि त सांकेतिक रूपमा भए पनि केही कर्मचारी उप कारवाही गर्नुपर्छ। जसरी ठेकदार उप कारवाही गरिराखेका छ त्यही कुरा गर्नु पर्यो। सोध्न सक्नु पर्यो आपूर्ति विभागले तपाईँले के गर्नु भयो भनेर। अब मन्त्रीले भनेर अनुगमन गर्ने कुरा होइन। अनुगमन तीन किसिमको हुनुपर्छ। नियमित अनुगमन हुनुपर्छ, अब्जेक्टिभ अनुगमन हुनुपर्छ। जुन ठाउँमा बदमासी छ कि छैन भन्ने कुराको इन्टेलिजेन्स सरकारले अब राख्न सक्नुपर्छ। त्यो इन्टेलिजेन्सको आधारमा अब्जेक्टिभ रूपमा त्यस्तो व्यक्ति, संस्था, व्यवसायी जोसुकै होस् उसलाई चाहिँ हदैसम्मको कारवाही गर्न सक्नुपर्छ। यदि त्यो किसिमको कुरा भयो भने त्यसले राम्रो सन्देश दिन्छ। कारवाही भयो भन्ने कुरा पनि भयो, गलत मान्छेलाई कारवाही भएको छैन भन्ने कुरा पनि भयो। र अर्को चाहिँ उजुरीहरूलाई एड्रेस गर्नुपर्छ। जुन किसिमका उजुरीहरू अहिले पुलिस सक्रिय हुनुपर्ने अवस्था होइन। हेर्नुहोस्, हामीले पुलिससँग मिलेर पनि केही काम गर्यौँ। विगतमा के भयो भने अन्य निकायहरूले काम नगर्ने, एउटा पोखरामा चाहिँ औषधि व्यवसायीहरूले एउटा सिन्डिकेट गरे, होलसेलरहरू मिलेर योभन्दा कममा नबेच्ने भन्ने किसिमको गरे, त्योभन्दा कम बेच्नेलाई चाहिँ जरिवाना गरे। त्यो उजुरी हामीले गृह मन्त्रालयदेखि लिएर सारा ठाउँमा हामीले लिखित रूपमा दियौँ, कुनै कारवाही भएन। त्यसकारणले हामी वास्तै भएन।
त्यसमा वास्तै हुँदैन हैन।
त्यसकारणले हामी पुलिसमा जानु पर्यो, हामी सीआईबीमा हामीले कम्प्लेन गरिराखेका छौँ। त्यसकारणले उनीहरूसँग मिलेर काम गरिराखेका छौँ। जस्तो भनौँ यो यौनवर्धक चिजको विज्ञापन लगायतका कुराहरूमा मान्छे चाहिँ के भनेदेखि पक्राउ परे, भलै कोर्टबाट थोरै जमानतमा उनीहरू रिहाई भए। अब पछिको कुरा चाहिँ तपाईँको अर्को एउटा ठगी, यो आयुर्वेदिक औषधिको नाममा विभिन्न किसिमको फुडको नाममा यहीँ ल्याएर बनाउनु रहेछ। त्यसकारणले त्यही क्याल्सियम ट्याब्लेट चाहिँ 4 रुपियाँमा बजार पाउँछ, त्यही क्याल्सियम ट्याब्लेट अहिले अर्को न्युट्रिसन सप्लिमेन्टको नाममा चाहिँ बजारमा 40 रुपियाँ 45 रुपियाँमा बिकिराखेको छ। अनि प्रिस्क्राइबरहरू त्यो औषधिहरू प्रिस्क्राइब गरेर राखेको छ, जुन प्रिस्क्राइब गर्नु नहुनुपर्ने कुरा हो। भनेपछि अब कुनै डाक्टरले तपाईँलाई यो खानुपर्छ भनेर लेखिदियो भने तपाईँ त खानुहुन्छ नि, तर त्यसको
अब यो उपभोक्ता अधिकारको सुनिश्चितता या संरक्षण भनौँ या त्यो प्राप्ति चाहिँ कसरी हुन्छ खासमा चाहिँ? जस्तो राज्यले एउटा चाहिँ पहल कदमी लिएर या व्यवस्थित गरेर हुने हो कि राज्यले निगरानी राखेर हुने हो कि या आम जनता आम उपभोक्ता नै त्यसप्रति सचेत हुनुपर्ने हो? जस्तो हामीले कतिपय छिमेकी राष्ट्रहरू अथवा विदेशी राष्ट्रहरूमा 1 रुपियाँ मात्रै भाउ बढे पनि एउटा सरकार चाहिँ उलटपुलट हुने अवस्था, त्यस्ता कुराहरू पढेका छौँ, देखेका छौँ।
पहिलो हो
जापानको कुरा छ, जस्तो हाम्रै छिमेकी मुलुक भारतको कुरा छ, 1 रुपियाँ प्याजमा बढ्यो भने ठुलो हङ्गामा हुन्छ। तर अघि यहाँले भन्नुभयो नि हामी नेपाली उपभोक्ता अलिक सहनशील छौँ, यो सहनशीलताले उपभोक्ता अधिकारको संरक्षण हुन्छ?
पक्कै पनि आम उपभोक्ता सचेत हुनुपर्छ, डिफेन्ड गर्नुपर्छ, उजुरी गर्नुपर्छ, आर्गुमेन्ट गर्नुपर्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, हामी कहाँ व्यावसायिक इमान्दारिता भएन। मैले कुनै व्यवसाय गर्छु भने मैले यो आम उपभोक्तापछि मेरो कर्तव्य छ, मैले यो कुराहरू गर्नुपर्छ, यो कसैले खाँदैछ भन्ने किसिमको इमान्दारिता उनीहरूमा छैन। जस्तो तपाईँ हेर्नुहोस्, कुनै पनि वस्तु सहरबाट अलिकति तपाईँ पेरिफेरीमा जानुभयो भने त्यहाँ कम गुणस्तरको सामानहरू पाउनुहुन्छ। त्यसो गर्न पाइन्छ त? पाइँदैन। र सरकार त्यसमा चाहिँ सरकारले जुन हिसाबको अनुगमन नियमन गर्न सक्नुपर्ने, व्यवसायीलाई जिम्मेवार इमान्दार बनाउन सक्नुपर्ने कुरामा सरकार चुकेको छ। किनभने अब कतिपय ठाउँमा ऐन कानुन देखाउने, यो कानुन छैन, कानुन छैन भने खाद्यको कानुन छैन, जम्मा 1000 रुपियाँ जरिवाना हुन्छ भनेर पन्छेको छ। यो भनेको 5 वर्ष भयो। भन्नुहोस् त, सरकारले चाह्यो भने रातारात ऐन बन्न सक्दैन? अहिलेको अवस्थामा रातारात ऐन बन्न सक्छ। त्यसकारणले भित्रदेखि म गर्छु भन्ने किसिमको भावना आउनु पर्यो र आम नागरिक सचेत हुनु पर्यो। कहीँ पनि कुनै पनि विषयमा अलिकति पनि म ठगिएको छु भन्ने महसुस हुन्छ भने त्यसलाई प्रतिवाद गर्ने, त्यसमा आर्गुमेन्ट गर्ने काम चाहिँ गर्नुपर्छ र सचेतना नै मुख्य कुरा हो। र अर्को कुरा के छ भने हाम्रो देशमा हामी जस्ता उपभोक्ता अधिकार कर्मी भन्नेहरू विभिन्न संस्थाहरू छन्, 15-20 वटा संस्थाहरू सक्रिय छन् भनिन्छ। अब हामीले पनि जुन हदसम्म हामीले गर्न सक्नुपर्ने हो हामीले गर्न सकिरहेका छैनौँ। हाम्रो यो पार्ट टाइम, म एउटा आफ्नो किसिमको जागिर गर्छु अनि मैले मेरो फुर्सदको समयमा मात्रै मैले यसमा गर्छु र यस्ता संस्थाहरूमा सरकारको सहयोग हुनुपर्ने, सरकारको सहयोग छैन। अन्त हेर्नुभयो भने सरकारले बजेट दिन्छ, सरकारले विभिन्न किसिमको कार्यक्रम दिन्छ। हामी कहाँ पनि आपूर्ति विभागले एउटा उपभोक्ता सचेतना भनेर विभिन्न संस्थाहरूलाई बाँड्छ कि तपाईँहरू जिल्लामा सचेतना कार्यक्रम गर्नुहोस्। अब सचेतना कार्यक्रम कहाँ कुन विषयमा कस्तो किसिमको सचेतना गर्ने हो, सचेतनाबाट एउटा आउटपुट आउनु पर्यो, त्यसबाट त रिजल्ट आउनु पर्यो। त्यो रिजल्ट ओरिएन्टेड काम चाहिँ हामीले पनि कमै मात्रै गर्न सकेका छौँ। म मेरो संस्थाको हामी भनौँ न हामीलाई अग्रणी संस्थाकै रूपमा लिइन्छ। हामीले केही चाहिँ के भनेदेखि इम्प्याक्ट हुने कामहरू पनि गरेर देखाएका छौँ, तर पनि यसमा सन्तुष्टि लिने अवस्था छैन।
यस्ता कसरी किन चलिरहेका छन् त यस्ता संस्थाहरू?
सरकारले पनि यसलाई एप्रिसिएट गरिराखेका छैन। होइन, अब यो अब विभिन्न कुराहरू छन्, यसमा विभिन्न कुराहरू होलान्। अब म उपभोक्ता हित संरक्षण मञ्चको महासचिवको हैसियतमा मेरो चाहिँ मान्यता के छ भने हामी अनुगमनमा जाने होइन। हामी जस्तो संस्थाहरू सरकारले साक्षी बसिदेऊ भन्यो भने हामी साक्षी बस्ने हो। हामीले सरकारले गरेको काम हामीले मोनिटरिङको अर्थ चाहिँ के हो भने ठिक गरिराखेको छ कि छैन, व्यवसायीले ठिक गरिराखेको छ कि छैन मात्रै हामीले हेर्ने हो। हामी अनुगमनमा जाने होइन। तर आपूर्ति व्यवस्थापन विभागले के गरिराखेको छ भने उपभोक्ता संस्थाका मान्छेहरूलाई पनि लग्नुपर्छ भनेर लगिराखेको छ। त्यो लग्नु भनेको हामीले गरेको काम ठिक छ, एक्लै गर्नुहोस् न, एक्लै गर्नुहोस् र तपाईँहरूकोले हेर्नुहोस् हामीले कहीँ गल्ती गरेका छौँ कि भने हामी आफ्नो हिसाबले हेर्छौँ। त्यसकारणले यो अनुगमनमा जाने अलिअलि अब यसो भत्ता सत्ता पाउने कुराले पनि मान्छेहरू आकर्षित हुनु भएका हुन् कि भन्ने मलाई लाग्छ। म त अहिलेसम्म गएको छैन होइन, तर उपभोक्ता संस्थाहरूलाई एक्टिभ बनाउन सक्नु पर्यो सरकारले। सरकारले यिनलाई बजेट पनि दिन सक्नु पर्यो, रिसोर्स पनि त दिनु पर्यो नि। दियो भने हामीले त्यही अनुसारको कामहरू गर्न सक्छौँ। बजेट दिनु भनेको हामीलाई तलब भत्तालाई बजेट दिनु भनेको होइन। तपाईँहरू यो कार्य यो काम गर्नुहोस्, अब्जेक्टिभ हिसाबले यो काम गर्नुहोस् र यो यसमा हामी चाहिँ के भनेदेखि सहयोग गर्छौँ भनेर भन्न सक्नु पर्यो। बरु बाहिरी एजेन्सीहरूले यदाकदा हामीलाई विभिन्न किसिमको अनुसन्धानमा हामीलाई सहयोग गरिरहेका छन्। जस्तो भनौँ इनर्जी ड्रिङ्कको विषयमा हामीले हेऱ्यौँ, डब्लुएचओले हामीलाई चाहिँ के भनेदेखि फाइनेन्सियल सपोर्ट गर्यो र हामीले रिपोर्ट लिएर आयौँ, इनर्जी ड्रिङ्क भनेको यो खाना हुने चिज होइन, यो अनावश्यक चिज हो, यसमा चिनी पानी बाहेक अरू कुराहरू छैन भन्ने किसिमको कुराहरू आए। त्यसलाई सरकारले कति सिरियसली लियो त? इनर्जी ड्रिङ्क प्रतिबन्ध गर्नुपर्छ।
कुनै पनि खानेकुराहरू
करोडौँ रुपियाँको अरबौँ रुपियाँको इम्पोर्ट भइरहेको छ। आज राज्य चाहिँ के भनेदेखि व्यापार घाटामा गइरहेका छ। हामी खरबौँ रुपियाँको अनावश्यक चिजहरू चाहिँ नेपालमा आयात गरिरहेका छौँ। न्युट्रास्युटिकलको नाममा खाद्य प्रविधि गुण नियन्त्रण विभागले लाइसेन्स दिइरहेका छ, चक्कीको रूपमा दिइरहेका छ, त्यो अरबौँ रुपियाँमा को इम्पोर्ट भइरहेका छ। यो सरकारले हिम्मत राख्नुपर्छ।
अर्बौं रुपैयाँ तिरेर सयौं खर्बको रोग भित्राइरहेछौँ होइन शरीरमा,
रोग भित्राइराखेका छौँ, त्यो आजै हिम्मत गर्नु पर्यो। कुनै न्युट्रास्युटिकल आजदेखि यो देशमा आउँदैन, कुनै इनर्जी ड्रिङ्क यो देशमा आउँदैन, कुनै भिटामिन लिक्विडहरू यो देशमा आउन सक्दैन भन्नु पर्यो नि।
अनि त्यो बिरामी अस्पताल पुग्छ, अस्पतालमा पुगेर पनि फेरि ठगिन्छ होइन।
अनि त्यो अस्पतालमा पुगेर ठगिन्छ, त्यो आफूले खाएको चिजमा कुनै प्रेस्क्राइबरलाई कमिसन दिएर चलाइरहेका छ, हामीलाई थाहा छ त्यो कुराहरू। त्यसकारणले त्यस्ता सयौं कस्मेटिक मलमहरूका कुरा छन्, ती सब कुरा बन्द गर्न सक्नुपर्छ। यो जोखिम सरकारले लिन सकेन भने अहिले भन्नुहोस् न पेट्रोलको कुरा, अब 22-23 रुपियाँ चाहिँ इन्डिया र नेपालको डिफरेन्स भयो, अब क्रस बोर्डर चाहिँ के भनेदेखि यहाँबाट गयो भन्ने किसिमको सरकारको कुरा छ। क्रस बोर्डर जान दिनु भएन नि, पेट्रोलियम पदार्थको खपत घटाउने काम गर्नु पर्यो नि, खपत घटाउने काम गर्न सक्नुपर्छ नि, त्यो रिस्क लिनु पर्यो। अब गाडीहरू बढिराखेका छन्, भेहिकलहरू बढिराखेका छन्, वैकल्पिक कुराहरू आएका छैनन्, कहिले हुने यो कुरा?
अब यो पेट्रोलियम पदार्थको वृद्धिमा पनि जनस्तरमा अलिकति असन्तुष्टि देखिन्छ, तर सरकारको भनाइ के छ भने यो त अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हो, अन्तर्राष्ट्रिय स्तरमा बढेपछि यहाँ बढ्ने हो भन्ने एक किसिमको यो स्वस्फूर्त रूपमा बढेको हो भन्ने सरकारको भनाइ छ।
त्यसकारणले
यो कति उचित अनुचित हो?
स्वस्फूर्त रूपमा बढ्ने मात्रै हो भने सरकारको कामै के भयो त? कामै केही भएन। अहिले जुन क्रस बोर्डर गइराखेको छ, पेट्रोलको खपत महिनाको हिसाबले हेर्नुहोस्, आयल निगमले पनि हिजो अस्ति भनिरहेको थियो कि बाहिर गयो बाहिर गयो भनेर भनिराखेको थियो। बाहिर रोक्न सक्नु पर्दैन, अभियानको रूपमा रोक्न सक्नु पर्यो र अभियानको रूपमा रोक्न पनि सक्नु पर्यो। जब मूल्य वृद्धि भएकोमा 1.3 कि समथिङ पर्सेन्टेज चाहिँ स्टकमा छ भने उपभोक्तालाई त राहत त दिनु पर्यो नि। घाटा हुने भने के? आयल निगमलाई घाटा हुने हो र घाटा सरकारलाई हुने हो, नाफा भए पनि सरकारलाई हुने हो भनेपछि त्यो एक्सक्युज पाइँदैन, त्यो एक्सक्युज पाइँदैन। मूल्य अन्तर्राष्ट्रिय रूपमा मूल्य बढ्यो त्यस कारणले पनि हामीले मूल्य बढायौँ भन्न पाइँदैन। त्यसमा सरकारले मूल्य बढेको हो तर पनि हामीले यति चाहिँ राहत दिएका छौँ भन्ने किसिमको कुराहरू हुन सक्नु पर्यो, अनि मात्रै हुन्छ। यो जिम्मेवारी पनि भएन।
जस्तो विगतमा हेर्ने हो भने निर्वाचनका बेला या कुनै संक्रमणको बेला या कुनै विशेष परिस्थितिमा सरकारको राज्यको ध्यान अर्कोतर्फ गएको बेला मूल्य वृद्धि हुने गर्थ्यो। अब अहिले चाहिँ सरकार यस्ता व्यथिति विसङ्गतिहरू माथि चाहिँ जस्तोसुकै प्रहार गर्न पनि तयार छौँ भनिरहेको अवस्थामा, बलियो सरकार भएको अवस्थामा यसरी स्वाट्टै मूल्य वृद्धि हुनु, यो महँगी आकाशिनो के चिजले काम गरेको छ यहाँ?
यो स्वाभाविक।
कि यो सरकारको भनाइ देखावटी या सुन्दाखेरि मिठो लाग्ने कुरा मात्रै हो यो?
अब अहिले नै साह्रै क्रिटिकल्ली भएर सरकारलाई गाली गर्ने अवस्था त भइ नसक्या होला, तर पनि अहिले छनक जुन देखिया छ नि, जुन एग्रेसिभ रूपले जान सक्नु पर्थ्यो, अब यतिखेर व्यवसायीले अथवा दलालले अथवा बिचौलियाहरू चाहिँ शिर उठाउन पाए भने अब यो सरकारले केही गर्न सक्नेवाला छैन। तरकारीको कुरा हेर्नुहोस्, हामीले रिसर्च गरेर के पत्ता लगायौँ भने कि तरकारीमा कालीमाटीको 5,000 को स्टल 3 लाख रुपियाँसम्ममा बिक्री हुन्छ। 5 देखि 6 जनासम्म बिचौलियाले त्यो एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्को गरेर वितरण गर्छ। त्यो कारणले गर्दाखेरि तरकारीको भाउ बढ्या छ। र ठाउँ ठाउँमा पकेट पकेटमा ट्रान्सपोर्ट गर्नेहरूको सिन्डिकेट छ। उनीहरूले चाहिँ के भनेदेखि रेट तय गर्छन्। एउटा कृषकले आफ्नो सामान चाहिँ कहीँ लगेर आफू खुसी बेच्न पाउने अवस्था छैन, कालीमाटीमा ल्याएर बिक्दैन। यो कुरा सत्य तथ्य हो भनेर हामीले कृषि मन्त्री अगाडि प्रतिवेदन पेश गर्यौं। तपाईँहरूकै मिडियाले पनि यो कुराहरू दियो, मन्त्रीजीले कमिटमेन्ट पनि देखाउनु भयो। सक्नु पर्यो कालीमाटीको अहिलेको चाहिँ के भनेदेखि सिन्डिकेट तोड्नको लागि इभ्याकुएट गर्न सक्नु पर्यो कालीमाटीको तरकारी बजार। 5 खालको चाहिँ के कृषकहरूलाई एक्टिभ गर्नु पर्यो। पालुङको कृषक, वीरगञ्जको कृषक, धादिङको कृषक, विभिन्न किसिमको कृषकलाई चाहिँ सरकारले आफूले चाहिँ के भनेदेखि संयोजन गरेर स्टलहरू दिन सक्नु पर्यो। अनि चाहिँ के भनेदेखि तरकारीको भाउ पनि घट्छ, तरकारीमा ग्रेडिङ गर्ने कुरा पनि गर्नु पर्यो, कृषकलाई पनि सचेत गराउनु पर्यो। ए 1 किलो काउलीमा आधी किलो मात्रै हुन्छ, त्यो कुरा कृषकलाई पनि सचेत गराउनु पर्यो। त्यस कारणले एउटा हिम्मत चाहिँ गर्नु पर्यो। अब कतै कतै एउटा भिसियस सर्कल, सरकार भइसकेपछि, मन्त्री भइसकेपछि एउटा घेराबन्दी जान्छ, असल मान्छे त्यहाँ पुग्दैन, स्वाभिमान मान्छे त्यहाँ पुग्दैन, त्यहाँ को पुग्छ भने स्वार्थीहरू पुग्छ। र यस्तो किसिमले प्रस्तुति गरिदिन्छन् कि मन्त्रीजी त्यसमा चाहिँ हो यो कुरा त यही हो भन्ने किसिमले मन्त्रीजीहरू अथवा पोलिटिसियनहरू त्यसमा कन्भिन्स भइदिन्छन्। अनि जो मान्छे स्वाभिमान छ, जो मान्छे बुझेको छ, जो मान्छे जानेको छ, जो मान्छे ठिक चाहन्छ, ऊ पछाडि नै बस्छ, उसलाई देख्दै देख्दैन त्यो सर्कलले घेरिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था यो सर्कल हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा नभएको कुरा पनि छैन।
अब जाने बुझेका मानिसहरू, व्यक्तित्वहरू या सङ्घ संस्थाहरू पनि अगाडि जानु पर्यो नि त, अहिलेको आवश्यकता हो नि यो, होइन?
होइन, कतिपय त
एउटा भनाइ छ नि कि तिमी शासन गर, होइन भने तिमीलाई मूर्खले शासन गर्छ भन्ने त एउटा भनाइ नै छ नि।
होइन एक्सेस पनि पाइरहेको छैन। हामीले उपभोक्ता संरक्षण मञ्चबाट हामीले लेखेर आपूर्ति मन्त्रालयमा पठायौँ, मन्त्रीजीको पनि टाइम चाहियो भन्ने हिसाबमा सायद उहाँलाई फुर्सद नभएर पनि होला। मन्त्रीजीसँग पहुँच भएका साथीहरूसँग पनि लौ न मन्त्रीजीसँग बसेर एकचोटि इन्टरेक्सन गरौँ भनेर भन्ने हामीले पनि धेरै बल चाहिँ गरेका छैनौँ। हामी धेरै बल किन गरिरहेका छैनौँ भने हामी त एउटा संस्था हौँ, हामीले हाम्रो ठाउँबाट काम गरिरहेका छौँ। सरकारले त हामीलाई खोज्नुपर्छ, हामीले सरकारलाई खोज्दै जाने होइन नि। सरकारले 20औं वर्षसम्म यो क्षेत्रमा काम गरिराख्नु भएको छ। अहिलेको हामीले यो किसिमले काम गरिराखेका छौँ, आम नागरिकलाई यो कुरा बुझाइदिनु पर्यो। हामीले पनि काम गरिराखेका छौँ। तपाईँहरू विभिन्न मिडिया मार्फत पनि कुराहरू गर्नुहुन्छ भने त्यो कुरा तपाईँहरू गरिदिनुहोस्, अथवा हामीले के गर्नुपर्छ भन्नुहोस्, तपाईँहरूको लागेको कुरा भन्नुहोस् भनेर बोलाउनु पर्छ कि पर्दैन? त्यो किसिमको कुराहरू पनि कुनै पनि क्षेत्रबाट, चाहे शिक्षा, चाहे स्वास्थ्य, चाहे आपूर्ति, कुनै पनि क्षेत्रबाट यस्ता संस्थाहरू अब कसैलाई उसँग उहाँहरूले सल्लाह लिनु भएको छ भने त हामीलाई थाहा छैन, तर भएको अवस्था चाहिँ छैन।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद, धेरै खुसी लाग्यो तपाईँहरूसँग गर्दाखेरि।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो उपभोक्ता अधिकारकर्मी, उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाई। पछिल्लो समयमा भएको चर्को मूल्य वृद्धि लगायतका विषयमा र यससँग जोडिएका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।